दर्शकवृन्द नमस्कार, म नरेन्द्र महतो। दर्शकवृन्द, हिजो जुन रसुवामा घटना घटेका थिए त्यो रसुवा घटनाले सबैलाई पीडा बनाइदिएको छ, पीडित बनाइदिएको छ, एउटा दुखित बनाइदिएको छ। त्यो घटनामा अरबौं खरबको सम्पत्ति नष्ट भएको छ, सरकारको सम्पत्ति पनि नष्ट भएका छन् र आम पब्लिकको पनि सम्पत्ति नष्ट भएका छन्। तर हाम्रो गौशाला नगरपालिका सम्सी गाउँपालिकाले 10-10 लाख रुपियाँ प्रधानमन्त्री राहत कोषमा जम्मा गर्नुभएको छ। हुन त हाम्रो यो महोत्तरी जिल्लामा 15वटा स्थानीय सरकार छ, तर आजसम्ममा दुईटा स्थानीय सरकारले मात्र सहयोग गरेका छन्, जसको लागि जी खबरको तर्फबाट दुवै गाउँपालिका नगरपालिका अध्यक्ष र पुरा टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अर्को कुरा दर्शकवृन्द, जुन अहिले विपद परेको समयमा 8 दलले जुन एउटा एकता गरेका छन्, एउटा सहमति जनाएका छन् देशको लागि, त्यो वास्तवमा सराहनीय काम छ। यो हुनुपर्छ, किनभने देश क्षतिग्रस्त अवस्थामा छ। अहिले यो 4-5वटा जिल्ला जुन छ त्यो जिल्लामा देखेर मान्छे रोइरहेका छन्। तर हाम्रो सामान्य प्रधानमन्त्रीले जो देखाएको काम वास्तवमा सराहनीय नै छ। उहाँको मन्त्री, उहाँको मन्त्रालय र विभागीय मन्त्रीलाई लिएर तपाईँले नुवाकोट जानुभएको थियो। उहाँ हरेक सिडिओसँग, कर्मचारीसँग भेटघाट गरेर वास्तवमा कुनै किसिमको पीडितहरूलाई कुनै किसिमको उद्धारमा कमी नहोस्, कुनै किसिमको खानापिना कपडा लत्तामा कुनै किसिमको कमी नहोस् भनेर उहाँले एउटा निर्देशन दिनुभएको थियो। हुनुपर्छ दर्शकवृन्द, किनभने हाम्रो देशका युवा प्रधानमन्त्री छ, तर विभिन्न मिडियाले जति बोलेको छ त्योभन्दा धेरै काम गरेर देखाइदिएका छन् र देखिरहेका पनि छन् जनताहरू। आज कुनै व्यक्तिले प्रधानमन्त्रीबाट कमेन्ट गरेको छैन, हाम्रो सरकारमाथि कुनै कमेन्ट गरेको छैन, तर वास्तवमा जनताको अहिले पनि अनुभूति भइरहेको छ। हाम्रो देशमा धेरै दिनपछि एउटा शक्तिशाली सरकार बनेको छ र जनताको लागि छ भनेर मलाई आशा पनि लागिरहेको छ। तर एउटा दुईटा हामी भारतीय मिडियाको पनि एउटा आवाज सुन्यौँ, बालेन सरकारको त्यति अनुभव छैन, उहाँ बढी दिनदेखि राजनीति गरेको छैन, यो 4 महिना मात्र उहाँको यो प्रधानमन्त्री पद सम्हाल्नु भएको छ, त्यसलाई ज्ञान पनि नहुन सक्छ। तर त्यो मिडियाकर्मीलाई म भन्न चाहन्छु, 4 महिनामा तपाईँलाई देखाइदिएको छ बालेन सरकारको काम र कर्तव्य। कसै कसैको त खुट्टा पनि टिकाइदिएको छ तल, त्यो पनि तपाईँले देख्नुभएको होला। त्यसर्थ हाम्रो प्रधानमन्त्रीलाई कमजोरी नठान्नुहोस्, कमजोर प्रधानमन्त्री छ भने त्यस्तो पनि त्यो व्याख्या नगरिदिनुहोस्, किनभने हाम्रा देशका प्रधानमन्त्री बालेन शाह जो हुनुहुन्छ, युवा हुनुहुन्छ, देशभक्त हुनुहुन्छ, उहाँले अहिले प्रथमचोटि देशमा समस्या परेका छन् उहाँको कार्यकालमा यो 4 महिनाको भित्रमा। तर यो समस्यालाई कसरी हल गरिराख्नु भएको छ तपाईँ पनि पक्कै देखिराख्नु भएको होला। त्यसर्थ सहयोग गरिदिनुहोस्। हामी फेरि निवेदन गर्न चाहन्छौँ देश विदेशका साथीहरूसँग, जति होस्, 1 रुपियाँ होस्, 2 रुपियाँ होस्, 1000 रुपियाँ, 500 रुपियाँ, जति तपाईँलाई सक्नुहुन्छ त्यति हाम्रो यो प्रधानमन्त्री राहत कोषमा जुन छ त्यसमा जम्मा गरिदिनुहोस्। तर टिका टिप्पणी गैर टिका टिप्पणी नगरिदिनुहोस्। अर्को कुरा हामी महोत्तरीका स्थानीय तहलाई पनि अनुरोध गर्न चाहन्छौँ, तपाईँ पनि एउटा सरकार हुनुहुन्छन्, तपाईँको पनि दायित्व हुन्छ, देश विपद परेको बेलामा सहयोग गर्नुपर्छ। त अहिलेसम्म गर्नुभएको छैन होला, किन छैन त्यो अवस्था सोच्नु होला, किनभने यो राहत कोष यो व्यक्तिगतको होइन, यो नेपाल सरकारको हो। यो सब पैसा त्यहाँ जान्छ र त्यहीँबाट सबको खर्च बर्च हुन्छ, त्यो तपाईँलाई पनि जानकारी भएकै कुरा हो। त्यसर्थ हामी किन अनुरोध गर्न चाहन्छौँ तपाईँहरूलाई, राहत कोषमा जति भए पनि तपाईँ जम्मा गरिदिनुहोस्। अहिले तपाईँको राजनीति गर्ने ठाउँ छैन, अहिले देश जोखिम अवस्थामा छ। जोखिम अवस्थामा अहिले जति 8 दलले आज जुन काम गर्नुभएको छ, जो सरकारको सपोर्ट गर्नुभएको छ, त्यसले अरू हाम्रो सामान्य प्रधानमन्त्रीको शक्ति बलियो हुन गएको छ। दर्शकवृन्द, तपाईँको यो खबर कस्तो लाग्यो अवश्य कमेन्ट।